कङ्ग्रेस र एमालेको सरकार भनेको त संविधान संशोधन गर्छु भन्नु हो नि, उसले त्यतै छुँदै छोएन नि, होइन? विकास गर्छु, करप्सन हटाउँछु भन्ने हो नि। तर कस्तो देखियो भन्नुहुन्छ भने नेपालको सरकार सिन्डिकेट जस्तो देखियो, तिनजनाको, प्रचण्डजी हुने, केपीजी हुने, शेरबहादुरजी हुने, त्योभन्दा बाहिर कोही पनि प्रधानमन्त्री हुन्छु भन्ने आश गर्नु परेन, किनभने बुढो भएर जाने भयो मान्छे। त्यसकारण संविधानमा केही कमी कमजोरी देखिए भन्नु पर्यो। के के देखिए त भन्दा हाम्रो 27 खरबभन्दा बढी ऋण छ, त्यो ऋण कसले तिर्ने हो? अब 38,000 भन्दा बढी जनप्रतिनिधि छन्, होइन? समस्या संविधान त तर्फप्रति घटाउनु पर्यो। जस्तै काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, 7,000ले जित्ने हो। हामीलाई 35-45 हजार पहाडमा भोट ल्याउनुपर्छ जित्नलाई, होइन? देखिन्छ। त्यस कारणले यो जनप्रतिनिधिहरू संसद घटाइदिनु पर्यो, 50% गरे हुन्छ, होइन? 5 भएको ठाउँमा 3, 10 भएको ठाउँमा 5, 2 भएको ठाउँमा 1, 1लाई 1 राखिदियो, भूगोललाई पनि हेर्नु पर्यो, त्यो एउटा गराइदियो। दोस्रो, समानुपातिक प्रणालीलाई हामीले निर्वाचन प्रणालीबाट ल्याइदिनु पर्यो। व्यक्तिले लाग्दा सही व्यक्ति पनि आएन। हामीले सवाल यो किन राखेको समानुपातिक भनेको ती सबाल्टनहरू जसको सडक र सदनमा आवाज भएन, जो बोल्न सक्दैनन्, तिनीहरूको प्रतिनिधित्व गराउनलाई हामीले समानुपातिक राखेको, तर व्यक्ति केन्द्रित भयो।
नेताका श्रीमतीहरू।
व्यक्ति उसको आसेपासे नभए बिक्री भयो, दोकान भयो, दुईटा। त्यसकारण यसलाई निर्वाचन प्रणालीबाट ल्याउनु पर्यो। तेस्रो, यो चाहिँ नि उसको प्रदेशको कुरा आयो। प्रदेशको चुनाव गरेको छ, बजेट बनेको छ, जहिलेसुकै झगडा मधेस जहिलेसुकै पनि 5 वर्ष चलाउन नसक्ने स्थिति भयो। केन्द्रमा मन्त्री धेरै भयो, 10 जना जति मन्त्री भयो उनी भयो। प्रदेशलाई पनि के भने एडमिनिस्ट्रेटिभ बनाउनु पर्यो अब, होइन? र हाम्रो गाउँका नगरका अध्यक्ष उपाध्यक्षलाई स्वतः प्रदेशको सदस्य बनाउनु पर्यो। 3 जना सदस्य बनाएपछि यो चुनावबाट बाहिर जान पर्यो। प्रदेश खारेजी भन्ने कुरा गर्न हुँदैन, यसले फेरि अर्को विखण्डन ल्याउँछ, तर यसलाई एडमिनिस्ट्रेटिभ र कामकाजी गर्न पर्यो, होइन? 3 जना मन्त्री, मुख्यमन्त्री भन्छन् मुख्यमन्त्री, र एकचोटिका निम्ति गरेर जुन समूहको बहुमत छ नि जातिहरूमा जनसङ्ख्या रूपले उसलाई एकचोटिलाई मुख्यमन्त्री नाम राखेर दिनु पर्यो, होइन? त्यो एउटा बनाउनु पर्यो, जसले गर्दाखेरि सट्टै जनप्रतिनिधि घट्ने भयो। अर्को कुरा चाहिँ नि दुईचोटिभन्दा प्रधानमन्त्री हुन नदिनु पर्यो, जसले गर्दा यो सिन्डिकेट र बसिरहँदैन, रिटायर हुन्छ राजनीति गर्ने मान्छे र आफ्नो पेसामा फर्किन्छ।